कञ्चनपुरमा बिना इजाजत बिरामीको उपचार तथा औषधि बिक्री वितरण गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। प्रहरीले दोधारा चाँदनी नगरपालिका 1 खैराडी टोलबाट बिना इजाजत उपचार तथा औषधि बिक्री वितरण गरेको आरोपमा स्थानीय 40 वर्षीय गीता सेठीलाई पक्राउ गरेको हो। प्रेसपत्र डट कमका अनुसार सेठीले आफ्नै घरमै बिरामीको उपचार गर्ने तथा विभिन्न प्रकारका औषधि बिक्री वितरण गर्ने भन्ने सूचना प्राप्त भएपछि बुधबार संयुक्त टोलीले उनको घरमा खानतलासी गरेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, इलाका प्रहरी कार्यालय दोधारा चाँदनी र स्वास्थ्य कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले दिउँसो 3:45 बजे सेठीको घरमा खानतलासी गरेको हो। खानतलासीका क्रममा उनको घरमा विभिन्न प्रकारका औषधि तथा उपचारमा प्रयोग हुने उपकरण फेला परेको प्रहरीले जनाएको छ। बरामद सामग्रीको मूल्य 19,485 रुपैयाँ रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीले बरामद औषधि तथा उपचारमा प्रयोग हुने उपकरणलाई कानुन बमोजिम बरामद गरी सेठीलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको प्रेसपत्र डट कममा समाचारमा जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बिना अनुमति स्वास्थ्य उपचार गर्ने तथा औषधि बिक्री वितरण गर्नेमाथि निगरानी बढाइएको जनाएको छ।